जिल्ला मालपोत कार्यालयमा बिचौलियाहरू आफै कर्मचारी बन्दै कार्यकक्षमा कर्मचारी नहुँदा सेवाग्राहीहरू समस्यामा। विद्युत नगरपालिका वडा नम्बर 4 ले सड़क अतिक्रमण गर्नेहरूलाई पत्रचार गर्दै भएका संरचना संरक्षणमा कुनै कसुर नराख्ने वडा अध्यक्ष श्रेष्ठको भनाई। र नुवाकोट आदर्श बहुमुखी क्याम्पसको खेल मैदानको स्तर उन्नति।
याद छ कति रमाइलो हुन्थ्यो जब हामी सबै परिवार सँगै बसेर टिभी हेर्थ्यौँ। त्यो एन्टरटेनमेन्ट, त्यो एक्साइटमेन्ट, ती सबै कुराहरूको साथमा अहिलेको जस्तै राम्रो पिक्चर र अडियो क्वालिटी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला है।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि Clear TV.
मैले त क्लियर टिभी जोडिसकेँ, तपाईँले कहिले जोड्ने त?
Upgrade to Clear TV.
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फोनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
सरकारी कार्यालयहरूमा कामकाजको समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हो। तर नुवाकोटका केही सरकारी कार्यालयका कर्मचारीहरू भने मध्याह्नसम्म पनि कार्यालय पुग्दैनन्। सोमबार मध्याह्न 12 बजे नुवाकोटको मालपोत कार्यालय, नापी कार्यालय र जिल्ला समन्वय समितिको कार्यालय पुग्दा अधिकांश कर्मचारीहरू थिएनन्। नुवाकोटमा रहेका सरकारी कार्यालयहरूमा यसै त कर्मचारी अपुग भएको समयमा भएका कर्मचारीहरू समेत कार्यालय समयमा नआउँदा सेवाग्राहीहरू कुरेर बस्नु परेको छ। धेरै जसो त जिल्ला मालपोत कार्यालयमा कर्मचारी नहुँदा बिचौलियाहरू फस्टाउन थालेका छन्। उनी आफू कर्मचारी भएको भन्दै आफै कागजपत्र मिलाउने गर्छन् र सेवाग्राहीबाट रकम असुल्ने गर्छन्। सेतो सर्ट लगाउँदैमा आफू कर्मचारी रहेको बताउने यस्ता बिचौलियाहरू जिल्ला मालपोत कार्यालय, नापी कार्यालय लगायतमा देख्न सकिन्छ। यता कर्मचारीहरूसँग सेटिङ मिलाउने र बिचौलिया लेखापढी व्यवसायीहरू आफै कर्मचारी रहेको बताउँदै सेवा लिन आएकाहरूसँग रकम असुल्ने जिल्ला मालपोत कार्यालय नुवाकोटको पुरानो परम्परा हो। जिल्ला मालपोत कार्यालय नुवाकोटकै नामसारी दाखिला फाँट यसका अधिकृत ईश्वरमान श्रेष्ठ भित्र कार्यकक्षमा छन्, तर सेवाग्राहीलाई यसो उसो भन्दै झुलाइरहन्छन्। कार्यकक्षभरि सेवाग्राहीको भिड भइसक्दा पनि कोही नागरिकहरूको काम हुन सकेको छैन। यता कार्यालय प्रमुखको कार्यकक्षमा पनि रित्तो कुर्सी मात्रै छ। कार्यालय लगभग रित्तो नै भएपछि सेवाग्राहीले कसरी सेवा पाउने? बिहानै सेवा लिन आइपुगेका एकजना सेवाग्राहीले आफ्नो जग्गाको कागजात नभेटाएको बताउँछन्। कर्मचारीहरू हामी खोज्दैछौ भनेर रकम असुल्ने बहाना गरिरहेको उहाँ बताउनुहुन्छ।
मोड चाहिँ भेटिनँ कि मेरो जुन चाहिने त्यही चाहिँ भेटेन। 2-3 घन्टा पनि बढी भइसक्यो, 2 घन्टा जस्तो भइसक्यो। फेरि काठमाडौँ फर्किनु पर्ने समस्या भइरहेको छ। खोजिरहेको छु, खोजिरहेको छु भन्छ, तर काममा सन्तुष्टि चाहिँ भएन। अब काठमाडौँ फर्किनु पर्ने मान्छे समस्या भइसक्यो।
यससँगै रहेको नापी कार्यालयको अवस्था पनि उस्तै छ। यहाँको सोधपुछ कक्षदेखि टिकट र दर्ता चलानीमा सेवाग्राहीको घुइँचो लाग्दा समेत ढोका खुलेको छैन। मध्याह्न 12 बजेसम्म कर्मचारी नआउँदा सेवाग्राहीहरू कुरेर बसेका छन्। 1 बजेसम्म मात्रै दर्ता चलानी तथा टिकट काट्ने भनेर झ्यालमाथि लेखिएको छ, तर कर्मचारी 12 बज्दा पनि आउँदैनन्। यसरी समयमा कार्यालय नआउने कर्मचारीहरूलाई सम्बन्धित कार्यालय प्रमुखले स्पष्टीकरण माग्ने गर्छन्। निजामती सेवामा रहेपछि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म कार्यालयमा रहेर काम गर्नुपर्ने नुवाकोटका प्रमुख जिल्ला अधिकारी बताउँछन्। जिल्लामा रहेका सबै कर्मचारीहरूले कार्यालय समयभरि कार्यालयमा नै बसेर काम गर्नुपर्ने, यदि काम नगरेको पाइएमा निजामती ऐन अनुसार कारवाही गर्ने प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले बताए।
10 to 5 हो। त्यसपछि यो हिउँदको समयमा 10 to 4। कार्यालय समयमा त जो कर्मचारी पनि कार्यालयमा पुग्नुपर्ने अनिवार्य व्यवस्था हो। होइन, कार्यालयमा त कार्यालय समयमा जाने हो, नत्र निजामती सेवा ऐनले नै कार्यालय समयमा नआएपछि त उनीहरूलाई चाहिँ कारवाही गर्न सक्ने अवस्था छ त कार्यालय प्रमुख।
नत्र त 10 to 5 त अफिस आवरमा त पस्नै पर्यो नि कार्यालयमा। आयोजनाको हकमा कुनै निश्चित कार्यालय, एउटा सम्पर्क कार्यालय हुन्छ होइन, त्योभन्दा बाहेक त फिल्ड हो नि त उनीहरूको। कार्यालयमा कर्मचारी हुनु पर्यो। आयोजनाको सन्दर्भमा आयोजनाको काम भने फिल्डमा हुने हो, त्यो फिल्डमा हुने भन्दाखेरि फिल्डमा हुनुपर्छ उनीहरूको।
नुवाकोटमा रहेका सरकारी कार्यालयहरूमा कर्मचारीहरूले मनोमानी गर्न थालेपछि सबै कार्यालयमा डिजिटल हाजिरी समेत जोडिएको छ। कार्यालय समय अवधिमा केही समयसम्म कर्मचारी हुँदैनन्, तर डिजिटल हाजिरीमा भने कर्मचारी उपस्थित हुने गरेको बताइएको छ। विदुर नगरपालिका वडा नम्बर 4 को कार्यालयले आफ्नो वडाका सडक मार्गमा भएको अतिक्रमित नियन्त्रण गर्ने कार्यालयले 15 दिने पत्रचार गरेको छ। व्यावसायिक प्रयोजनका लागि बसपार्क क्षेत्रको नाली भत्काई अतिक्रमित गरेको पाइएकोमा 22 व्यवसायीलाई यथास्थितिमा नाली मर्मत सुधार समेत गर्न पत्रचार गरेको वडा अध्यक्ष टलकमान श्रेष्ठले बताए। सडक मार्गमा रहेको इट्टा व्यवसायी, मोटरसाइकल वर्कसप, निर्माण सामग्रीहरू लगायत थुपारेर सडक अतिक्रमित गर्ने सबै व्यवसायीहरूलाई वडा कार्यालयले पत्रचार गरेको छ। 15 दिने सूचना जारी गर्दै पत्रचार गरिएको र समयसीमाभित्र सूचना कार्यान्वयनमा नजानेहरूलाई कानूनी दायरामा ल्याइने वडा अध्यक्ष टलकमान श्रेष्ठले बताए।
मेन रोडका चाहिँ जति पनि हामीले टहराहरू हटाउने अथवा ग्यारेजहरू हटाउने अथवा मर्मत केन्द्रहरू हटाउने भनेर भन्दाखेरि त्यो ठाउँबाट स्थानान्तरण चाहिँ भए। अब स्थानान्तरण भएर कहाँ आए त भन्दाखेरि बस पार्क र हावाघर एरिया जुन चाहिँ सङ्गम चोकबाट तलतिर रहेको त्यो एरियामा चाहिँ स्थानान्तरण त भए। तर स्थानान्तरण हुने क्रममा अब संरचना बनाउनु पर्यो, संरचना निर्माण गर्नु पर्यो, नवनिर्माण गर्नु पर्यो। अब त्यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि हाम्रो भए गरेका संरचनाहरू पनि भत्किए होइन, पुनर्निर्माणको क्रममा भत्किए। अब त्यसलाई चाहिँ कम्तीमा अपनत्व चाहिँ दिनको लागि कम्तीमा त्यसलाई चाहिँ आफ्नोपन आफ्नो चाहिँ ठाउँमा आफूले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो क्षेत्र अथवा विशेष गरेर तपाईँको हावाघर चाहिँ यो बस पार्कबाट भित्र छिरेपछि अनि त्यसपछि सङ्गम चोकबाट भित्र छिरेपछिको क्षेत्रमा चाहिँ हामीले त्यो खालको चाहिँ पत्राचार गरेर चाहिँ एक खालको सचेत गराएका छौँ।
यस्तै वडा अध्यक्ष श्रेष्ठले वडाभित्र रहेका सार्वजनिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षणमा कुनै सम्झौता नगर्ने बताए। वडाभित्र रहेको ढुङ्गा सार्वजनिक जग्गाको संरक्षणको लागि कुनै कसुर बाँकी नराखी काम सुरु भएको बताए।
4 नम्बर वडा भनेको प्राकृतिक स्रोत साधनको हिसाबले अलिक कमजोर पनि छ, तर हामीले एउटा कुरो के हो भनेदेखि वडाको सम्पत्तिको रूपबाट रहेको सिमचौरको चाहिँ तपाईँको 100-150 200 रोपनीको हाराहारीमा चाहिँ सार्वजनिक जमिनहरू छ। त्यो जमिन चाहिँ हामी आउन साथ अथवा तपाईँको के छ भनेदेखि एउटा विन्डो पिरियडको रूपबाट चाहिँ मान्छेले हेरिरहेको हुँदो रहेछ होइन। हामी आएको एउटा चाहिँ विन्डो पिरियडकै रूपबाट आउने क्रममा त्यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ एक खालको अतिक्रमण गर्ने खालका क्रियाकलापहरूलाई अगाडि बढेको देखियो, त्यो भनौँ न देखियो। त्यस्तो त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने कामहरू गर्यौं।
विदुर नगरपालिका वडा नम्बर 4 मा नै बसपार्क रहेकाले यसलाई स्वतःस्फूर्त रूपमा सञ्चालन गर्नका लागि सबै निकायले सहयोग गर्नुपर्ने आवश्यक रहेको छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नेपाली कांग्रेस नुवाकोटले स्थानीय तहदेखि जिल्लामा सञ्चालनमा भएको गतिविधिहरूलाई सूक्ष्म रूपमा अध्ययन गरी त्यसलाई जनपक्षीय बनाउन सशक्त रूपमा लाग्ने जनाएको छ। कांग्रेस जिल्ला कार्य समितिको बैठकमा नुवाकोटका करिब आधा स्थानमा कांग्रेसको पहुँच भए पनि नेतृत्वमा नहुँदा भूमिका कमजोर भएको, मतदाता र समर्थक निराश हुँदै आएको भन्दै अब जागरुक भएर लाग्न पार्टीबाट निर्वाचित पदाधिकारी सहित जिल्लादेखि वडासम्मका पदाधिकारीहरूलाई जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले निर्देशन दिनुभएको छ। जिल्ला कार्य समितिका पदाधिकारी सहित विद्युत नगरपालिकाबाट निर्वाचित भएका वडा अध्यक्षहरू, नगरभित्रका वडा सभापति, पार्टी संगठनका पदाधिकारी समेत संलग्न भएको बैठकले 5 बुँदे निर्णय गरेको छ। बैठकले वाम गठबन्धनबाट विजयी भएका स्थानीय जनप्रतिनिधिहरूले एकपक्षीय निर्णय गर्दै अघि बढेको निष्कर्ष निकाल्दै त्यसको विरुद्ध ससाना विषयमा पनि चनाखो भएर उनीहरूले गर्ने नराम्रो कामको भण्डाफोर गर्न जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले निर्देशन दिनुभयो।
तपाईँ प्रतिपक्ष हो, तपाईँ सबै वडाको योजना लिएर पेश गर्नुहोस्, सार्वजनिक मिडिया बोलाउनुहोस्, मिडियालाई राख्नुहोस्, भन्नुहोस् ए हामीलाई मेयरले अनियमितता गर्यो, भ्रष्टाचार गर्यो, के अरे जनताको विकास निर्माणको योजना चाहिँ मनपरी कार्यकर्ता आफ्नो कार्यकर्तालाई मात्रै बाँड्न खोजिरहेको छ, खोज्यो भन्नुभयो। तर विद्युत नगरपालिकाको त्यहाँभित्र त पार्टीले के गर्ने, अब न म जान सक्छु, न सुरेन्द्र जान सक्छन्, न लक्ष्मण जान सक्छ।
भन्ने काम त मागिरहेका छन् यिनीहरू सभापति।
त्यसमा त्यहाँ तपाईँहरूले अब त्यसका लागि पग्रे आयो भने जस्तो परिस्थिति आउँछ त्यसको लाग्ने।
बैठकले जिल्लामा रहेका वडा तहमा केन्द्रीय प्रशिक्षक राखेर प्रशिक्षण दिने, आसन्न आर्थिक वर्षको बजेट पार्टी विशेष भन्दा पनि जनताको मागलाई हेरेर बजेट ल्याउन दबाब दिन निर्णय गरेको छ। बैठकले यही जेठ 20 गतेभित्रै स्थानीय तहका प्रमुखहरूलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको कांग्रेस जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले बताएका छन्। नुवाकोटको बटारमा पहिलो पटक हुन लागेको सर्वाधिक राशिको फुटबल प्रतियोगिताको आयोजना हुने स्थल बटार क्याम्पसको खेल मैदानले स्वरूप परिवर्तन गरेको छ। जिल्ला खेलकुद विकास समिति नुवाकोट, नुवाकोट फुटबल संघको संयुक्त आयोजना तथा विदु नगरपालिकाको संरक्षकत्वमा हुने प्रतियोगितामा ए डिभिजन क्लब, विभागीय टिमहरू र नुवाकोट 1110 टिमको सहभागिता रहने बताइएको छ। मैदानलाई व्यवस्थित गर्न अहिले जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बुद्धिबहादुर प्रधान, नुवाकोट फुटबल संघका अध्यक्ष दीपक चित्रकार, उपाध्यक्ष उद्धव पनेरू र नुवाकोट युनाइटेड फुटबल क्लबका अध्यक्ष रामकुमार कोइराला, नेपाली सेनाका जवानहरू आफै मैदानमा दुबो रोप्ने र पानी हाल्ने काममा खटिएका छन्। उनीहरू लगायतको टिमको लगातारको मेहनतले फुटबल मैदानले स्वरूप परिवर्तन गरेको छ। मैदान निर्माण आफै सक्रिय भएका उनीहरूलाई नुवाकोटका स्थानीय निकायहरूले पनि राम्रै साथ दिएका छन्। बेलकोटगढी नगरपालिकाले पहिलो पुरस्कार बापत 5 लाख दिने घोषणा गर्दा दोस्रो पुरस्कार तारकेश्वर गाउँपालिकाले प्रायोजन गर्ने भएको छ। त्यस्तै विदुर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष टलकमान श्रेष्ठ र वडा नम्बर 6 का वडा अध्यक्ष राजु सडौलाले वडा कार्यालयको तर्फबाट गोल्ड कपलाई सफल बनाउन 1-1 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले गरेको सहयोगले आफूहरू हौसिएको नुवाकोट फुटबल संघका उपाध्यक्ष उद्धव पनेरूले बताए। प्रतियोगिता सञ्चालन गर्न कुल 54,27,000 रुपियाँ लाग्ने आयोजक जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बुद्धिबहादुर प्रधानले बताए। प्रतियोगितामा प्रथम हुने टिमलाई 5 लाख रुपियाँ, द्वितीय हुने टिमलाई 3 लाख रुपियाँ पुरस्कार प्रदान गरिने प्रधानले बताएका छन्। जिल्ला खेलकुद विकास समिति नुवाकोट र नुवाकोट जिल्ला फुटबल संघको आयोजनामा जेठ 17 गतेदेखि 26 गतेसम्म नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटारको खेल मैदानमा सञ्चालन हुन लागेको नुवाकोट गोल्ड कप 2075 का लागि सहयोग जुट्ने क्रम जारी रहेको छ। यसै सन्दर्भमा नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 प्रदेशसभा क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद बद्री मैनालीले प्रतियोगिताको लागि व्यक्तिगत तवरबाट 1,25,000 रुपियाँ सहयोग उपलब्ध गराउने भएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको नुवाकोट जिल्ला उपाध्यक्ष समेत रहेका मैनालीले सहयोग उपलब्ध गराएको एन्फा नुवाकोटका उपाध्यक्ष उद्धव पनेरूले जानकारी दिए। विदु नगरपालिका वडा नम्बर 10 का 39 वर्षीय विवेक पाण्डेले शनिबार बिहान सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। पाण्डेले जर्मनी स्थित ओटो लाइफ साइन्स इन्जिनियरिङ GmbH को माउन्ट एभरेस्ट समिट 2018 मा सहभागी हुँदै सगरमाथा आरोहण गरेका हुन्। गेरखुटारका नरबहादुर पाण्डे र सूर्यकुमारी पाण्डेका सुपुत्र विवेक विगत 20 वर्ष अघिदेखि ट्रेकिङ गाइडको रूपमा पर्यटन क्षेत्रसँग सम्बन्धित रहँदै आएका छन्। विदु नगरपालिका वडा नम्बर 5 पिपलटार खरबै हाल बेलायतमा रहेका युवा समाजसेवी बद्री गजुरेलको पहलमा नुवाकोट आदर्श बहुमुखी क्याम्पस बटारलाई 50 लाख रुपियाँ सहयोग प्राप्त हुने भएको छ। क्याम्पसमा निर्माणाधीन आधुनिक सेमिनार हलका लागि बेलायत स्थित MZ and KZ Mukesh Shah फाउन्डेसनले 50 लाख रुपियाँ सहयोगको रकम उपलब्ध गराउने निर्णय गरेको क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्रीराम श्रेष्ठले जानकारी दिए। अध्यक्ष श्रेष्ठका अनुसार समाजसेवी गजुरेलकै पहलमा उक्त फाउन्डेसनले भूकम्पपछि क्याम्पसको पठन पाठन सहज बनाउन करिब 28 लाख रुपियाँको लागतमा 10वटा कक्ष कोठाहरू निर्माण र 3 तले भवन मर्मत समेत गरिदिएको थियो। बटारमा रहेको स्पिड अटो इन्टरप्राइजेसले बजाज कम्पनीको एभेन्जर बाइक नुवाकोटको बजारमा ल्याएको छ। सोमबार स्पिड अटो इन्टरप्राइजेसको कार्यालयमा नयाँ मोटरसाइकलको बिक्री वितरण खुला गरिएको स्पिड अटो इन्टरप्राइजेसका सञ्चालक वीरेन्द्र गोदीले जानकारी दिए। बजाज कम्पनीको एभेन्जर बाइक नयाँ पुस्ताका युवाहरूको लागि आकर्षक रहेको बताइएको छ। यस मोटरसाइकलको मूल्य 2,74,000 रुपियाँ पर्ने जनाएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।